25औं वर्ष रूपाली जयन्ती भएको छ र तपाईहरुको अनुभव कस्तो छ?
सम्माननीय वेदान्तजी शर्माज्यूलाई मञ्च सामु अघि बढाएर ल्याउनको लागि म अनुरोध गर्दछु।
हेर्नुहोस्, अति भव्य र सभ्य रूपमा आज यहाँ रजत जयन्ती समारोह यहाँ उदयापन भएको छ। तर दुःखद कुरा के भने यहाँ हामीलाई मार्गदर्शन दिने एकजना वयोज्येष्ठ व्यक्तित्व रामनारायण शर्माज्यूको हिजो देहान्त भएको छ। तैपनि अब यति जुहो गरिसके पश्चात अब कतिपय कार्यसूची जुन रहेका छन् ती कार्यसूची आज यहाँ सम्पन्न भएको छ। र सबभन्दा राम्रो कुरा के भने, हर्षको कुरा के भने, कमलनयन सांस्कृतिक गोष्ठीको उद्योगमा आज जुन दसैँ सम्मेलन समारोह जुन चलिरहेछ रजत जयन्ती, त्यससँग सङ्गति राखेर जुन स्मृति ग्रन्थ दस्तावेज भनेर आज यहाँ विधिवत रूपमा विमोचन भएको छ, त्यो विमोचन म आफै गर्न पाउँदा म अति हर्ष महसुस गरेको छु।
आजर আমাৰ अन्तिम कार्यसূচী सांस्कृतिक सन्ध्या।
र यो जुन दस्तावेज आज विधिवत रूपमा विमोचन भएको छ, यो एउटा म अघि पनि भनिसकेको छु, यो कुनै यो पुस्तक वा ग्रन्थ हिसाबले हामीले मान्नु हुँदैन।
আমি বিভিন্ন ঠাইৰ পৰা শিল্পীসকলক আমন্ত্ৰণ জনাইছো। যিহেতু আজি আমি হেন্সৰ সহায়ত কাৰ্যসূচী আগবঢ়াবলৈ অসমৰ্থ হৈছো আমাৰ গাঁৱৰ কিছুমান সমস্যাৰ কাৰণে।
यो के हो भने अतीतको सुगन्ध यसमा छ, वर्तमानको चेतना छ, यहाँका व्यक्तिहरूको जुन दूरदर्शी चिन्ता छ, त्यसको लागि आज त्यो चेतनाले आज यो साकार रूप भेटेको छ।
সেইকাৰণে আমি সকলোৱে জানো আমাৰ গাঁৱৰ এজন স্বনামধন্য সাহিত্যকাৰ সন্মানীয় স্বৰ্গীয় ৰামনাৰায়ণ শৰ্মাদেৱে আমাৰ মাজৰ পৰা বৈকুণ্ঠলৈ গমন কৰিছে।
र आगामी दिनहरूमा नयाँ पुस्ताको लागि एउटा दिशानिर्देश पनि यो ग्रन्थले दिनेछ र दस्तावेज सही अर्थमा हाम्रो आउँदा पिँढीहरूलाई यो हस्तान्तर गर्नेछ। यहाँको सम्पूर्ण जुन डोसियर भनिन्छ, दस्तावेज भनिन्छ, ती र यो जग्गाको जुन सांस्कृतिक, साहित्यिक, राजनैतिक विभिन्न माहौल, विभिन्न गतिविधि जुन चलेको छ, यो दस्तावेजमा समायोजन भएको छ।
তাৰ বাবে আমি আজি হেন্সৰ কাৰ্যসূচী বাতিল কৰি আমি আমন্ত্ৰণ কৰা শিল্পীসকলৰ দ্বাৰা গীতৰ শৰাই আগবঢ়াম। हामी सबैलाई थाहा छ, हामीले रजत जयन्ती वर्ष
यस प्रकारको जुन हाम्रो ऐतिहासिक दस्तावेज हामीले संरक्षण गर्नुपर्छ र यो अत्यन्त नै राम्रो काम भएको छ।
केही विशेष सांस्कृतिक कार्यक्रम गर्ने जमर्को गरेका छौँ र त्यस जमर्कोलाई हामीले
म उद्यापन समितिका सबैप्रति म हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
र धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ उहाँलाई।
नाम जुन सांस्कृतिक सन्ध्या गर्नुपर्ने हो त्यो सांस्कृतिक सन्ध्या मात्रामा हामीले कमाउनु परेको अवस्था छ।
र तपाईसँग जान्न चाहन्छौँ, मोनाबारी गाउँमा दसैँ सम्मेलन र कमलनयन सांस्कृतिक गोष्ठीको साजन्यमा हाम्रो यहाँ दसैँ सम्मेलन भएको छ र यहाँका युवाहरू साथै बाहिर भएका गोर्खाली युवकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यसैले गर्दाखेरि पनि हामीले कलाकारको रूपमा निम्त्याइ ल्याएका तीनजना व्यक्ति हुनुहुन्थ्यो, त्यसमध्ये हामीले एकजना व्यक्तिलाई मात्र यहाँ पाउनेछौँ। उहाँहरूको हामीले ह्यान्ड्सको टोलीलाई हामीले स्थगित गराएर हामी आज track माध्यमबाट नै केही गीतका कोसेलीहरू पस्किने प्रयास गर्नेछौँ।
हजुर, सर्वप्रथम KNSG live हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दलाई म गोविन्द विश्वकर्मा गोर्खे छोराको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु।
हाम्रा स्थानीय कलाकारहरू पनि हुनुहुन्छ, अरू दुई चारजना हामीले बाहिरबाट बोलाएका कलाकारहरूका गीतका कोसेली पनि हामी सुन्नेछौँ।
गोर्खाली हामी रहौला कहाँ जहाँ कुनै जाति र संस्कृति नरहे। हामीहरूको गोर्खालीको संस्कृति आकाशभन्दा पनि ठुलो, सागरभन्दा पनि गहिरो।
र हामीले निम्त्याइ ल्याएका कलाकारमध्ये हामीले पाउनेछौँ आज प्रस्तुति शर्मा, जो ढेकियाजुलीबाट हुनुहुन्छ, नारी कलाकार, उहाँका गीतका कोसेलीहरू हामी सुन्नेछौँ।
आज तपाईँको कमलनयन सांस्कृतिक गोष्ठीले र तपाईँको दसैँ सम्मेलन उदयापन समितिले आज जुन हाम्रो संस्कृतिलाई रक्षा गर्दै 25औं रजत जयन्ती उदयापन गरिरहेको छ, यो हामीहरू गोर्खेहरूको लागि अत्यन्तै हर्षको खबर हो।
त्यसअघि हामी मञ्चमा निम्त्याउँदैछौँ आजको मञ्च उद्घाटक सम्माननीय वेदान्तजी शर्माज्यूलाई।
र म गोविन्द विश्वकर्मा पनि लखिमपुरबाट आज सुदूर यहाँ ठाउँमा उपस्थित भएर आज यत्रो भव्यताको साथमा आयोजन भएको यस सभाको हिस्सा बनिन पाउँदाखेरि अत्यन्तै हर्षित भएको छु। र सबैभन्दा राम्रो र खुसीको हर्षको कुरा के हो भन्दाखेरि हामीहरूको जुन यो कमलनयन सांस्कृतिक गोष्ठी र दसैँ सम्मेलन उदयापन समितिको सहयोगमा 25औं रजत जयन्तीमा जुन दस्तावेज नामको पुस्तकको विमोचन भएको छ, जुन विमोचन भएको छ हामीहरूको असम नेपाली साहित्य सभाका सम्मानीय सभापति हामीहरूको डाक्टर चिन्तामणिज्यूको हातदेखि, यो चाहिँ हामीहरूको मोनाबारीवासीको लागि यो हामीहरूको लिगेसी भन्न चाहन्छु।
हामी आजका मञ्च उद्घाटकज्यूलाई सम्मान गर्न अघि बढिरहेका छौँ। उहाँलाई एउटा ढाका टोपी, एउटा गोर्खाली खदा र एउटा स्मृति ग्रन्थले सम्मान गर्नको लागि म दसैँ सम्मेलन उदयापन समितिका सभापति, मूल सभापति जीवन शर्मा र एउटा खदाले स्वागत गर्दै हुनुहुन्छ भने मूल सचिव राज शर्माले ढाका टोपीले स्वागत गर्दै हुनुहुन्छ भने एउटा स्मृति ग्रन्थले कोषाध्यक्ष प्रकाश शर्माजीले स्वागत गर्नुभएको छ र यसपछि नै उहाँलाई यो मञ्च उद्घाटन गरिदिनको लागि आग्रह गर्दछु।
जहाँ हामीहरूको अतीतमा के गरेर जानुभयो, हामीहरूको मोनाबारी गाउँको के स्थिति थियो र हामीहरूको वर्तमानमा के छ र भविष्यमा हामीहरूको यो मोनाबारी गाउँ के हुन सक्छ, त्यसलाई लिएर यस्तो एउटा ठुलो सोच विचारको साथमा आज मोनाबारीको एउटा लिगेसी भएको छ भन्ने मलाई अनुभव भएको छ। त्यसैले यो दस्तावेजले एउटा भोलिको दिनमा हामीहरूको जम्मै असममा बस्ने र हामीहरूको मोनाबारीको एउटा लिगेसीको काम गरोस् भन्न चाहन्छु।
सर्वप्रथम यो सृष्टिको रचयिता गर्नेलाई,
र एकदम भव्यताको साथमा 3 दिनदेखि यो कार्यक्रम चलेको रहेछ। आज तेस्रो दिनको दिन, 13 तारिकको दिन म पनि यहाँनिर उपस्थित भएर यो भव्यताको साथमा जुन मलाई पनि एउटा सम्मान प्रदान गर्नुभएको छ, जुन सम्मानको नाम थियो तपाईँको जागरण शिरोमणिको जुन सम्मान दिनुभएको छ, म गोविन्द विश्वकर्मा सायद त्यसको म लायक थिइनँ होला, तर उहाँहरूले जुन सोचेर मलाई सम्मान दिनुभएको छ, म जम्मै मोनाबारीवासीलाई हात जोडेर आशीर्वाद लिन चाहन्छु कि उहाँहरूले जुन सम्मान मलाई दिनुभएको छ म त्यो काबिलमा खडा हुन सकौँ भन्दै जम्मै मोनाबारीवासीको र आयोजन समितिको आशीर्वाद लिँदै म गोविन्द विश्वकर्मा बिदा लिन चाहन्छु।
त्यसपछि मलाई यो संसार देखाउने मेरो भगवान स्वरूप पितृमातृलाई म मञ्चमा उपस्थित हुनुभएको जम्मै हाम्रा कलाकार अतिथिहरूलाई पनि म स्वागत गर्दछु र साथै मेरा मान्यजन दाजु भाइ दिदी बहिनी सबैलाई मेरो हार्दिक अभिवादन छ।
धन्यवाद।
अब
र धेरै धेरै धन्यवाद छ उहाँलाई। र यस मुनाबारी गाउँमा दसैँ सम्मेलन भइरहेको छ र हाम्रो यहाँ किताब पनि निस्किसकेको छ र यस आयोजकको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
भएन र मैले सबै भुलेँ। कस्तो रहेछ भने मेथ, यो सब्जेक्ट मेथ जस्तो रहेछ। मेथ 2 दिन 3 दिन गरेन भने त्यसको फर्मुला सबै बिर्सिँदो रहेछ र म पनि त्यो पर्यायमा पुगेको छु।
कमलनयन सांस्कृतिक गोष्ठीको उद्योगमा दसैँ उद्योगमा यहाँ दसैँ सम्मेलनको आयोजन गरिएको छ र यो सम्मेलन सायदै दसैँकै बेलामा हुने कुरा थियो।
तैपनि अब मञ्च उद्घाटन भनिसकेपछि दुई लाइन त केही गाइदिनुपर्छ र पनि मैले एउटा सानो।
हाम्रो बिचबाट असमको जनकण्ठ सबैका मनमा रहेका एकजना होनहार शिल्पी, असमका गौरव सम्मानीय जुबिन गर्गज्यूको आकस्मिक निधन हुनाले केही दिनपछि यो अनुष्ठान आयोजन गरिएको छ र आज यहाँ आएर हर्षित छु, धेरै राम्रो लागेको छ। यहाँ दस्तावेज नामको एउटा पुस्तकको पनि उन्मोचन भएको छ, विमोचन भयो यहाँ। र यहाँ जुन सभा अनुष्ठित गरेर यहाँ बौद्धिक महलका कुराहरू भएको छ र यी जुन खालको सांस्कृतिक कुराहरू र बौद्धिक महलका कुराहरूले यहाँको जुन उठेर आएको हाम्रो युवा समाजलाई एउटा राम्रो भविष्य दिनको लागि दिशा निर्णय गर्छ भन्ने अनुभव हुन्छ मलाई। र आउँदो दिनहरूमा पनि कमलनयन सांस्कृतिक गोष्ठीले यस्ता खालका कार्यसूचीहरू, सांस्कृतिक होस्, बौद्धिक महलका कुराहरू हुन्, सामाजिक कुराहरू हुन्, शैक्षिक कुराहरू हुन्, यी खालका कुराहरू विभिन्न अनुष्ठान प्रतिष्ठानहरू सधैँ नै भइराखुन् भन्ने म आशा प्रकट गर्दछु र कमलनयन सांस्कृतिक गोष्ठीलाई पुनर्वार मेरो तर्फबाट म आन्तरिक शुभेच्छा ज्ञापन गर्दछु।
र धेरै धेरै धन्यवाद छ उहाँलाई।
अति गौरवको कुरो हो, कमलनयन सांस्कृतिक गोष्ठीले आयोजन गरेको दसैँ सम्मेलनले आज 25औं वर्ष अतिक्रम गर्न जाँदैछ। यो 25 वर्ष आयुमा यस गोष्ठीले यस भेगमा संस्कृतिको, साहित्यको र शिक्षाको प्रचार र प्रसारको लागि जति कर्महरू गरेको छ ती निश्चय नै प्रशंसनीय छन्। अरू साथै आज 25 वर्ष पूर्तिको उपलक्ष्यमा जुन दस्तावेज प्रकाश गरेर निकालेको छ त्यो हिजो र भोलिको लागि साँगु भएर बस्नेछ। भोलिलाई त्यसले छर्लङ्ग पारेर भविष्यको बाटो देखाउँदछ। यही नै हाम्रो कामना छ। यो कमलनयन सांस्कृतिक गोष्ठी अझै बढेर जाओस्, यसको अझै फुलो फलोस्, यही नै हामी कामना गर्दछौँ। धन्यवाद।
तपाईलाई यहाँ आएर के कस्तो लागेको छ?
सर्वप्रथम त म केएनएसडी लाइभका कर्मकर्तालाई धन्यवाद दिन चाहन्छु। अति हर्षको कुरा के छ भने कमलनयन संस्कृति गोष्ठी मोनाबारीले आज यहाँ दसैँ सम्मेलनको रजत जयन्तीको कार्यक्रम अति भव्यताका साथ आयोजन गरेको छ। यहाँ विभिन्न विधाहरू भएका छन्, खेलकुददेखिबाट लिएर ससाना भाइ बहिनीहरूमा साहित्य र कृष्टि प्रतियोगिताहरू पनि आयोजन भएको छ। र यसै बिचमा दुःखद घडीमा दुःख पनि छ मुनाबारीको लागि। यहाँको एकजना वरिष्ठ व्यक्तित्व रामनारायण शर्माज्यूलाई हामीले हिजो गुमाएका थियौँ। हाम्रो लागि एउटा दुःखद खबर छ। तापनि कमलनयन संस्कृति गोष्ठीले आज मुनाबारी गाउँको लागि एउटा ऐतिहासिक काम गरेको छ भन्ने मलाई लाग्दछ। एउटा ऐतिहासिक काम भएको छ। आज 25 वर्षे रजत जयन्तीको कार्यक्रममा दस्तावेज नामक जुन एउटा स्मृति ग्रन्थ प्रकाश गरेको छ, यो स्मृति ग्रन्थले यस भेगको साथसाथै छेउछाउका गाउँहरूको पनि शैक्षिक, सामाजिक, राजनैतिक सबैलाई समेटेर यहाँ बुजुर्ग व्यक्तिहरूका लेखहरूलाई समेटेर एउटा दलिल दस्तावेज यहाँ आज विमोचन गरेको छ र यो अति सराहनीय छ, अति प्रशंसनीय छ।
धेरै धेरै धन्यवाद छ रटुवा गाउँ पञ्चायतका प्राक्तन सभापति तथा एकजना सांस्कृतिक कर्मी मुनाबारी गाउँलाई सदैव माया गर्नुहुने वेदनिधि शर्माज्यूलाई आजको मञ्च उद्घाटन गरिदिएको लागि। अब हामी कलाकारहरूलाई निम्त्याइरहेका कलाकारहरूलाई मञ्चमा निम्त्याउँदैछौँ।
र कमलनयन गोष्ठीले साथैमा स्वागत दसैँ सम्मेलन उद्यापन समितिले जन्मलग्नदेखि नै यस भेगको सामाजिक सांस्कृतिक क्षेत्रलाई अघि बढाउनका लागि विभिन्न किसिमका प्रतियोगिताहरू आयोजन गरेर यस भेगका छात्र छात्राहरूलाई र उठिआएका नवप्रजन्मलाई अघि बढाएर लाने जुन प्रयास गरेको छ त्यो पनि अझै प्रशंसनीय र सराहनीय छ।
हामीले निम्त्याएका छौँ ढेकियाजुलीबाट प्रस्तुति शर्मा। ढेकियाजुलीबाट आउँदै हुनुहुन्छ प्रस्तुति शर्मा। उहाँलाई अघि बढाएर ल्याउनको लागि म कमलनयन सांस्कृतिक गोष्ठी र दसैँ सम्मेलनका कर्मकर्ताहरूलाई अनुरोध गर्दछु।
र अन्तमा कमलनयन संस्कृति गोष्ठीको उत्तरोत्तर प्रगति कामना गर्दै मेरा दुई कुरा यहीँ विराम दिन चाहन्छु। धन्यवाद।
र अन्तिमसम्म हाम्रो प्रतिवेदन हेर्नको लागि धेरै धेरै धन्यवाद।